5:30 बजीदेखि पानी छिरेको हो होइन। अनि
यो हाम्रो चाहिँ 417 घरधुरी छ। अब विशेष गरेर आज अब यो सामान्यतः अब होइन आंशिक क्षतिमा परेका छौँ।
खानेकुरा पनि छैन, लुगा पनि यी सबै देख्नुभयो। अब सफा सुग्घर गरेर एउटा एक सबै लुगा भिजिहाले, सबै केही ओढ्ने बिछानाहरू पनि केही छैन, रासन पानी पनि केही नास्ता खाने छैन अवस्था।
होटलमा बल्ल बल्ल एउटा कोठा पायो, एक रातको 1000 रुपियाँ तिरेर बच्चाहरू राखेँ अनि आएको।
यो हाम्रो चाहिँ 417 घरधुरी छ। अब विशेष गरेर आज अब यो सामान्यतः अब होइन आंशिक क्षतिमा परेका छौँ हिजोको बाढीले गर्दाखेरि। र अब हामीलाई त्रासदी चाहिँ योभन्दा अगाडिको वर्षले विशेष चाहिँ क्षति पुर्याएको कारणले गर्दाखेरि सबै नै मानवीय क्षति र भौतिक क्षतिहरूमा चाहिँ केही आंशिक भएका छन्। मानवीय क्षति चाहिँ त्यस्तो भएन, हुन दिएन। सबै तपाईँ हामी नै सबै लागेर हिजोदेखि नै तदारुकताका साथ अघि बेलुका 2 बजीसम्म तपाईँ हामी नै लागेर चाहिँ गरियो। र अहिले चाहिँ अब सामान्यतः अब सबैले आफ्नो घरहरू सफा गर्ने, बस्ने क्रमहरूलाई चाहिँ अलिकति सहज बनाउने ढङ्ग भइरहेको छ। खाना बस्नको लागि अहिले केही हम्मे हम्मे चाहिँ भएको छ। जस्तै भनौँ अब जनविकास उच्च माध्यमिक विद्यालयमा केही मान्छेहरू आश्रित भएर त्यहाँ गएर बस्ने क्रमहरू भएको छ। यो पहिलो कुरो त अब ग्लोबल वार्मिङ अथवा यो चाहिँ त्यो त आफ्नो पक्षमा भइहाल्यो। र प्राकृतिक विपदको विषयमा अहिले चाहिँ मानव बस्तीहरू विस्तार भएको खण्ड एक प्रकार त्यो एउटा कारण त्यो पनि हो। र चाहिँ प्रकृति प्रकोपसँग अलिकति ओझेलमा पर्नुको लागि अथवा हामी चाहिँ केही न केही पूर्वाधारहरूको चाहिँ पूर्ण निर्माण नभएको पहिलो कुरो पनि हो। हुन त अब नदी किनारमा बसेका हामी स्लम अथवा सुकुम्बासीहरूलाई केही गाह्रो त भएकै नै छ। त्यो मात्रै नभएर देशैभरिको हामी सम्पूर्ण नेपालीहरूलाई आएको यो बङ्गालको मनसुनले गर्दाखेरि सबैलाई सताएको अवस्था त हुने हो। तर त्यसमा नदी किनार र खोला किनारमा बस्ने र खोला बहावको क्षेत्रमा बस्नेहरूलाई केही हामीलाई गाह्रो चाहिँ भएकै हो। यो प्रकृति प्रकोपसँग हामी आम नेपालीहरू विच्छिन्न छैनौँ, किनभने हामीलाई भौगोलिक प्रकृतिले पनि अलिकति चाहिँ हामीलाई निर्धारण गर्न नसकेको अवस्था र राज्य संयन्त्रसँग रहेका कुराहरूलाई मैले अघि पनि भने गृहमन्त्रीज्यूसँग यो केही कुराहरू राखेका थिएँ। यो जेनजी हाम्रो रेभोल्युसन अथवा जुन एउटा चाहिँ आन्दोलनबाट अहिले निर्माण भएको राज्य सञ्चालनमा रहनुभएका प्रधानमन्त्री, गृहमन्त्री लगायत गरेर विभिन्न चाहिँ तह तब्कामा रहनुभएका हाम्रा राज्य परिषदका व्यक्तित्वहरूलाई मैले अनुरोध गरेँ कि प्रकृति प्रकोपमा परेका प्रत्येक गाउँ टोल छरछिमेक र सहरहरूमा उहाँहरू पुग्नु भएको छ आफ्नो चाहिँ समयको पाबन्दीलाई नजर गरेर। तर उहाँहरूको रेस्क्यु अथवा उहाँहरूको जुन सूचना प्रवाह र उहाँहरूको प्रेजेन्टेसनमा सबैभन्दा पहिलो प्रमुख कुरो त म फेरि तपाईँहरूको मिडिया मार्फत हामी धन्यवाद पनि दिन चाहन्छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो 5:30 बजीदेखि पानी छिरेको हो होइन। अनि यहाँ 12 बजीतिर चाहिँ अब हामी राति अब को अब के भइरहेछ भन्ने क्रममा चाहिँ हामी यहाँ हेर्न आउँदाखेरि चाहिँ यहाँनिर पानी पुरै छिरिसकेको, चुलोको अवस्था यस्तो छ होइन। यहाँनिर सामानहरू थियो अनि यो दराज सराज सबै भिजेको छ, कपडाहरू, लत्ता कपडा। अनि जहाँसम्म छ अब हामीले सक्ने काम चाहिँ मैले चाहिँ जतिसम्म सक्ने काम होइन लगेर माथितिर राखिदिउँ। अनि जो प्रेग्नेन्ट आइमाईहरू अनि बच्चाहरू, बालखा बच्चाहरू, उनीहरूले चाहिँ बेलैमा हामीले अब भनौँ न ठाउँमा लग्यो होइन। जे होस् सबैले सहयोग गर्यो, धेरैले सहयोग गर्नुभयो। मैले सुनेको अनुसार चाहिँ कुलमान दाईले चाहिँ यहाँनिर होटेलहरू, रेस्टुरेन्ट, लजहरू चाहिँ यहाँको मान्छेहरूलाई चाहिँ बस्नलाई व्यवस्था मिलाइदिनु भएको। हामीलाई हाम्रोमा त त्यति क्षति पुगेन। प्रायः तलतिरहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ अलिकति लत्ता कपडाको भनौँ न ओड्ने ओछ्याउने चाहिँ भिज्यो होला होइन। उहाँहरूको लागि चाहिँ ओड्ने ओछ्याउने अनि त्यसपछि लगाएर त्यही हुनेले त अब गर्छ, नहुनेले त अब कतिपय त अब बिरामी होइन, प्यारालाइस यस्तो पनि छ, बिरामी छ, अब दुई जिउको छ, एक तल्ला घर हुनेलाई उनीहरूलाई चाहिने सामान चाहिँ उनीहरूलाई अलिकति आवश्यक छ भनौँ न।
खानेकुरा पनि छैन, लुगा पनि यी सबै देख्नुभयो। अब सफा सुग्घर गरेर एउटा एक सबै लुगा भिजिहाले, सबै केही ओड्ने बिछानाहरू पनि केही छैन, रासन पानी पनि केही नास्ता खाने छैन अवस्था। अहिलेसम्म त यस्तो कोही पनि आएको त छैन त्यस्तो राहतहरूको लागि होइन। हामीलाई सहयोग गर्नु यताउता तपाईँहरूको धेरै धेरै के अरे उस हुन्छ, सहयोग राम्रो गऱ्यो भने तपाईँहरूलाई हाम्रो राम्रो दुःख पीडाहरूलाई त्यही।
गृहमन्त्री पनि आउनु भएको थियो।
उहाँलाई चाहिँ मैले भेटेको छैन।
पुगिस् मिस्टर पङ्चुअल, रेकर्ड गरेर राख, 2 घन्टा डिले हुन्छ फ्लाइट।
समयको मामलामा
काठमाडौँबाट भैरवा जाने विमान केही छिनमै उडान गर्दैछ।
यात्रु महानुभावहरू कृपया विमानतर्फ
प्रस्थान गर्नुहोला। धन्यवाद।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
बस्न चाहिँ राति पक्कै यहाँ बस्नु भएन, कहाँ बस्नुभयो?
कहाँ हामी उता रोडतिर थियो। अनि बल्ल बल्ल मैले उता होटेलमा बल्ल बल्ल एउटा कोठा पायो, एक रातको 1000 रुपियाँ तिरेर बच्चाहरू राखेँ अनि आएको।
मानवीय क्षति केही पनि भएको छैन?
तै मान्छे चाहिँ केही भएन होइन। अनि हाम्रो सामानहरू चाहिँ क्षति भयो।
सामानहरू अलिअलि क्षति भयो। सामान्य अवस्थामा फर्किन कति दिन लाग्ला फर्किन?
समय त लाग्छ नि, अब टाइम लागिहाल्छ नि होइन जुराउनुलाई त। अब त्यत्रो सामान फ्यालिसक्यो हामीले।
तपाईँले एक वर्ष पहिलाको जस्तो जुन असोज 12 गतेको जुन शनिबारको जुन थियो नि बाढी, त्यही बाढीको याद आयो कि आएन यसपालि?
पहिलाको
कस्तो भयो के भयो?
आयो नि, त्यही यादले हामी त कुदेको नि त। अब हामी पनि यहाँ निस्किनुलाई ठिक ठिक भएको थियो।
डर त्रासै त्रास भयो जहिले पनि है।
अनि सरहरू आउनुभयो, अनि हामीलाई त डङडुङ गरेर पठाइहालेँ। अनि पठाएपछि हामी त अनि कोही पनि छैन हाम्रो त। अब गऱ्यो भने त्यही संस्थाले गर्ने हो, यताउता अब सरहरूले नै गर्ने हो, नेताज्यूहरूले गर्ने हो। अब हामीलाई त के गर्ने, यस्तो जग्गा पाएको थिएँ त्यही रातको हो यो।
तपाईँले पोहोर साल राहत पाउनु भएको थियो थिएन?
हाम्रो त पहिलाको त केही पनि छैन, सबै क्षति हो भयो।
एक वर्ष पहिलाको के पनि छैन है?
यो माथि गएको थियो नि, यो त पछि फेरि माथि अलिकति उठाएको।
दुई तला माथि गएको थियो है?
यो माथि सबै माथि हो पहिला त।
डुबेको थियो, यो पुरै डुबेको थियो।
यो पुरै केही हाम्रो त एउटा केही ननिकाले।
यहाँ त यो जुन
यो त सबै यो अलिअलि हामीलाई अनि सहयोगले बसेको हो, त्यो पनि आज यस्तो भयो अलिअलि।
बाटोमै डुङ्गा चलाउनु पर्ने भएको थियो नि रोडमै।